नमस्कार। मेरो कविताको शीर्षक छ शहिदका नाममा एउटा पत्र। कविता यस प्रकार छ। यो कविता 2080 साल माघ 15 गते तदनुसार सन् 2024 को जनवरीको 27 तारिक शनिबारका दिन लेखेर प्रकाशित गरिएको थियो। त्यो म यहाँ प्रस्तुत गर्न चाहन्छु। आदरणीय अमर शहीद, तिमीलाई एउटा चिठी लेख्दैछु। मर्यादापूर्वक लेखिएका केही शब्दहरू समर्पण गर्दैछु। लेख्न बसेर पनि के लेखौँ, के पो लेखौँ, शब्दहरू बोल्नै मान्दैनन्। केही अधुरै भए पनि लेख्दैछु, मानौ अज्ञानीहरू जान्दैनन्। आदरणीय अमर शहीद, तिमीलाई एउटा चिठी लेख्दैछु। मर्यादापूर्वक लेखिएका केही शब्दहरू समर्पण गर्दैछु। लेख्न बसेर पनि के पो लेखौँ, शब्दहरू बोल्नै मान्दैनन्। केही अधुरै भए पनि लेख्दैछु, मानौ अज्ञानीहरू जान्दै जान्दैनन्। आफ्नो जीवन तिमीले जसका लागि समर्पण गरेका छौ, तिमी त मरेर गयौ, जनजनमा अजर अमर बनेका छौ। बाँचेकाहरू यहाँ जीवित मृत्युको सास फेरेर बाँच्न बाध्य छन्। तिमीले जे सोचेर बलिदान दियौ तिनै समस्या यथावत छन्। बाँचेकाहरू जीवित मृत्युको सास फेरेर यहाँ बाँच्न बाध्य छन्। तिमीले जे सोचेर बलिदान दियौ तिनै समस्या यावत छन्। तिमीले देखेको समृद्धि, तिमीले देखेको समृद्धि अगुवाहरूको पेवा बनेको छ। तिमीले देखेको समृद्धि अगुवाहरूको पेवा बनेको छ। तिम्रा आदर्शको बयानमा यहाँ धेरैले बारिदिने गरेको छ। तिम्रा आदर्शको बयानमा यहाँ धेरैले PhD नै गरेको छ। तिम्रा सपना यहाँ बजार खोलेर बिक्री गर्न सजाइएका छन्। तिम्रा सपनाहरू यहाँ बजार खोलेर बिक्री गर्न सजाइएका छन्। तिम्रै नाम र तस्बिर देखाएर राजनीतिका दोकान चलेका छन्। तिम्रै नाम र तस्बिर देखाएर राजनीतिका दोकान चलेका छन्। पिर्के सलामी नपाएर, पिर्के सलामी नपाएर कोही दोकानको अंशबन्डा गर्दैछन्। पिर्के सलामी नपाएर कोही दोकानको अंशबन्डा गर्दैछन्। लाभको पद नपाउँदा कोही आफ्नो कमाई अरूको घरमा भर्दैछन्, ओसार्दैछन्। लाभको पद नपाउँदा कोही आफ्नो कमाई अरूको घर ओसार्दैछन्। धर्म नामको चल्तीको व्यापार गर्न, धर्म नामको चल्तीको व्यापार गर्न जन जनमा भ्रम छरिरहेछन्। भाषा, लिङ्ग, जात र रङ्गमा बाँडेर हामीहरूलाई उनीहरू भने रमाइलो गरिरहेछन्। भाषा, लिङ्ग, जात र रङ्गमा बाँडेर हामीहरूलाई उनीहरू भने रमाइलो गरिरहेछन्। डाडु पुन्यु समात्नेहरूका सन्तान सरकारी खर्चमा विदेश पढ्न पठाउँछन्। डाडु पुन्यु समात्नेहरू आफ्ना सन्तान सरकारी खर्चमा विदेश पढ्न पठाउँछन्। जनताका छोराछोरीलाई उनका पसलको विज्ञापन गराउँछन्। जनताका छोराछोरीलाई उनका पसलको विज्ञापन गराउँछन्। सबैजसो ठाउँमा उनकै मात्र एक छत्र हालीमुहाली देखिँदैछ। सबैजसो ठाउँमा उनकै मात्र एक छत्र हालीमुहाली देखिँदैछ। सत्ता शक्ति उनकै भएपछि इतिहास पनि त उनकै लेखिँदैछ। सत्ता शक्ति उनकै भएपछि इतिहास पनि त उनकै लेखिँदैछ। वर्णभेद, जातिभेद, लिङ्गभेद र सबै खाले भेदको विरुद्ध लड्यौँ। वर्णभेद, जातिभेद, लिङ्गभेद र सबै खाले भेदको विरुद्ध लड्यौँ। तिमीले गरेको उत्सर्ग कतिले देख्यौँ, कतिले सुन्यौँ, कतिले पढ्यौँ। तिमीले गरेको उत्सर्ग कतिले देख्यौँ, कतिले सुन्यौँ र कतिले पढ्यौँ। थालनीमा केही होला जस्तो लागेथ्यो। थालनीमा त केही होला जस्तो लागेथ्यो, मुर्झाएको आश पनि जागेथ्यो। थालनीमा त केही होला जस्तो लागेथ्यो, मुर्झाएको आश पनि जागेथ्यो। छद्महरूले पखेटा फिजाई हत्याए जुन सबैको भरोसा लागेथ्यो। छद्महरूले पखेटा फिजाई हत्याए जुन सबैको भरोसा लागेथ्यो। शहीद, तिम्रो सत्मर कर्मका निम्ति लाखौं लाख नमन अर्पण गर्दछु। शहीद, तिम्रो सत्कर्मका निम्ति लाखौं लाख नमन अर्पण गर्दछु। तिम्रो नामको दिवसले यिनको सद्बुद्धि फर्किने अपेक्षा गर्दछु। तिम्रो नामको दिवसले यिनको सद्बुद्धि फर्किने अपेक्षा गर्दछु। सम्झे शहीद तिमीलाई र लेखे पत्र, जन जनमा तिमी अमर हुनु। सम्झे शहीद तिमीलाई र लेखे पत्र, जन जनमा तिमी अमर रहनु। फेरि अरूले शहादत दिनु नपरोस्, यति नै लेखे धेरै के कहनु। फेरि अरूले शहादत दिनु नपरोस्, यति नै लेखे अरू के कहनु। प्रेषक रुद्रप्रसाद उप्रेती, शहीद सप्ताह 2081। धन्यवाद। यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूको सुझाव, टिप्पणी को अपेक्षासहित च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन हुन समेत हार्दिक अनुरोध गर्दै बिदा माग्छु। हवस् त, नमस्कार।